नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बजारमा व्याप्त अनियमितता, कृत्रिम मूल्य वृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्न देशभर मूल्य पारदर्शिता सप्ताह जारी। गैर कानुनी क्रियाकलाप रोक्न कोसेढुङ्गा हुने विश्वास।
प्रतिनिधि सभाको बैठक अवरुद्ध। प्रधानमन्त्रीको उपस्थिति हुनुपर्ने विपक्षीहरूको अडान। प्रधानमन्त्रीलाई उपस्थितिको मिति तोक्ने कुनै अधिकार नभएको सभामुखको तर्क।
कार्य विभाजन नियमावली र भूमि सम्बन्धी नियमहरू मन्त्री परिषदबाट स्वीकृत। सरकारी लगानी व्यवस्थापन समितिको सदस्य पदमा 2 जना प्रतिनिधि सभा सदस्य मनोनयन।
मध्य प्रदेशलाई 2 वर्षभित्र पूर्ण साक्षर बनाउने सरकारको लक्ष्य। 8,33,171 जना निरक्षरलाई साक्षर बनाउन अल्पकालीन र दीर्घकालीन रणनीति अवलम्बन गर्ने।
5G सेवाको कार्यान्वयन, सञ्चार क्षेत्रको सुधार र सुशासन प्रवर्धनमा सञ्चार मन्त्री तिमल्सिनाको प्रतिबद्धता। प्रतिस्पर्धा बढाउन तेस्रो मोबाइल अपरेटर ल्याउने योजना।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणमा विश्वको ध्यान। विश्व अर्थतन्त्र नै जोखिममा परेको अवस्थामा आर्थिक प्रतिद्वन्द्वी चीन र अमेरिकाको साझा रणनीतिमा आमचासो।
र थाइल्यान्डमा सम्पन्न दोस्रो पेटाङ ट्रान्सप्लान्ट एसियन ओपन च्याम्पियनसिपमा नेपालका हरिनारायण शर्मालाई 2 पदक, पुरुष सिंगलमा स्वर्ण र मिक्स डबल्समा रजत।
माउन्टेन समाचार अब विस्तारमा। बजारमा व्याप्त अनियमितता, कृत्रिम मूल्य वृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्ने उद्देश्यले सरकारले देशभर विशेष अभियान सुरु गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयुक्त पहलमा मूल्य पारदर्शिता सप्ताह गरिएको हो। बजारमा हुने गैरकानूनी क्रियाकलाप रोक्न सप्ताहव्यापी अभियान कोसेढुङ्गा हुने विश्वास सरकारको छ। एक रिपोर्ट। मूल्य पारदर्शिता अभियानबाट सरकार बजारको समस्याप्रति सचेत रहेको सकारात्मक सन्देश दिएको छ। यति बेला दैनिक उपभोग्य वस्तुको मूल्य निरन्तर बढिरहेको छ। तरकारी, दाल, खाने तेल, ग्यासदेखि यातायातसम्म महँगो भएको छ। स्थिर आमदानी भएका र दैनिक ज्यालादारीमा निर्भरलाई महँगीले झन ठूलो मार परेको छ। यस्तो अवस्थामा बजार पारदर्शिता र मूल्य अनुशासनको प्रश्न आर्थिक विषय मात्र नभएर सामाजिक न्यायसँग पनि जोडिएको हुन्छ। नेपालमा मूल्य सूची राख्ने वा बजार अनुगमनको अभ्यास भने नयाँ होइन। विगतमा पनि सरकारले चाडपर्वका बेला वस्तुको मूल्य टाँस्न निर्देशन दिने र अनुगमन अभियान चलाउने गरेको हो। तर त्यसले बजारमा अनुशासनभन्दा बढी सरकारी संयन्त्रमाथि नै अविश्वास बढाएको नमिठो अनुभव छ। यसपटक भने सरकारले विशेष अभियानकै रूपमा मूल्य पारदर्शिता सप्ताह मनाउँदै गरेको हो। यसले मूल्य सूची अनिवार्य गर्ने, उपभोक्ताले स्पष्ट जानकारी दिने र जथाभावी मूल्य असुल्ने प्रवृत्तिमा नियन्त्रण गर्ने वातावरण बनायो भने यसको सकारात्मक प्रभाव पक्कै पर्नेछ। तर यस्ता अभियान सप्ताहव्यापी कार्यक्रममै सीमित हुनुहुँदैन। बजार अनुगमन चाडबाड वा संकटका बेला मात्र होइन, नियमित र संस्थागत हुनुपर्छ। यसका लागि डिजिटल मूल्य सूची प्रणाली, स्थानीय तहमा उपभोक्ता गुनासो संयन्त्र र नियमित सार्वजनिक प्रतिवेदन जस्ता उपाय प्रभावकारी हुन सक्छन्। उपभोक्ताले मोबाइलबाटै वस्तुको अधिकतम खुद्रा मूल्य हेर्न सक्ने व्यवस्था भए बजार पारदर्शिता स्वतः बढ्छ। पारदर्शिता बजारमा मात्र खोजेर पुग्दैन। पारदर्शिता र जवाफदेही सुशासनका आधारभूत तत्त्व हुन्, जुन शासनतन्त्रमा पनि समान रूपमा लागू हुनुपर्छ। बजारलाई पारदर्शी बनाउने अभियानले उपभोक्तालाई केही सहुलियत दिन सक्छ। उपभोक्ता अधिकार र बजार अनुशासन एक अर्काका परिपूरक हुन्। पारदर्शी, प्रतिस्पर्धी र जिम्मेवार बजार निर्माण गर्न सके मात्र महँगीको मार खेपिरहेका नागरिकले केही सुविधाको अनुभूति गर्न सक्नेछन्। सरकारले खुला बजारको मर्म, उपभोक्ताको अधिकार र लोकतान्त्रिक पारदर्शितालाई सँगसँगै अघि बढाउन सके मात्र बजार सुशासन व्यवहारमा रूपान्तरण हुनेछ। अभियान अन्तर्गत हरेक पालिकाले आफ्नो क्षेत्रभित्रका वस्तु तथा सेवा प्रदायकहरूलाई मूल्य सूची राख्न अनिवार्य गरेका छन्। पालना भए नभएको बारे पालिकाले नै नियमित अनुगमन गर्ने जिम्मेवारी पाएका छन्। जिल्ला प्रशासन कार्यालयहरूलाई जिल्ला तहमा बजार अनुगमन समितिलाई सक्रिय बनाउँदै मूल्य पारदर्शिताका लागि व्यापक प्रचार प्रसार गर्ने र नियमन सुनिश्चित गर्ने जिम्मेवारी दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले मूल्य पारदर्शिता सप्ताहलाई पूर्ण समर्थन गर्दै देशभरका उद्योगी व्यवसायीहरूलाई सहभागी हुन आह्वान गरेको छ। महासंघले बजारमा वस्तु तथा सेवाको मूल्यमा एकरूपता ल्याउन र स्वच्छ व्यावसायिक वातावरण निर्माण गर्न यो अभियान प्रभावकारी हुने विश्वास व्यक्त गरेको छ। बजारमा वस्तु तथा सेवाको मूल्यमा एकरूपता नहुँदा र उपभोक्ताहरूले वास्तविक मूल्य थाहा नपाउँदा ठगिने क्रम बढेको व्यापक गुनासो आएपछि सरकारले यो कदम चालेको हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
विपक्षी दलहरूले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य रहेको भन्दै रुलिङ गर्न सभामुख डोलप्रसाद अर्याललाई आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्ने र जवाब दिने कार्यसूची तय गरिएकामा उहाँ उपस्थित नभएपछि प्रधानमन्त्रीको उपस्थिति अनिवार्य रहेको भन्दै बैठक अवरुद्ध गरेका हुन्।
प्रधानमन्त्रीजीले कसै मन्त्रीलाई तोक्ने भन्ने कुराबाटै उठेर जाने हो भने वन मन्त्रीलाई पनि तोके भयो, सहरी विकास मन्त्रीलाई तोके भयो, स्वास्थ्य मन्त्री भनेर आए भयो, यही हो त। हामीले भनेको के हो भन्दा निरन्तर यो कसैका प्रति आरोपै होइन सभामुख महोदय। हामीले मात्र कति चाहेको भन्दाखेरि उहाँ आफैले हस्तान्तरण गर्नुभएको, उहाँकै नेतृत्वमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा उहाँको उपस्थिति खोजेको हो। उहाँले आएर यो छलफलमा भाग लिनुहोस् भनेर, किनभने कैयौँ प्रश्नहरू छन्, उहाँले जवाफ दिनुपर्दछ। के यसो भन्नु गल्ती हो र? के यसो भन्नु संसदको गरिमामाथि आँच हो र? के यसो भन्नु चाहिँ संसद अवरुद्ध गर्नु हो र सभामुख महोदय?
सत्ता पक्षका मान्य सदस्य रमेश प्रसाईले पनि नरसंहारकारी जस्ता सदस्यहरू प्रयोग गरेकोले त्यस्ता शब्दहरू पनि संसदको रेकर्डबाट हटाइनुपर्छ भन्ने सभामुखज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। र आजै जुन प्रकारको चाहिँ हामीले संसद एक अवरुद्ध भएर सम्मान्यज्यूलाई धन्यवाद दिँदै र हामीले प्रधानमन्त्रीज्यू बहसको चाहिँ प्रत्युत्तर
सम्माननीय प्रधानमन्त्रीज्यूको यो गरिमामय संसदमा आवाज सुन्न पाउनुपर्छ भन्ने यो हाम्रो माग हो। आजको मात्रै उपस्थितिको सवाल होइन। हामी सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीबाट के जवाफ चाहन्छौँ भने उहाँको कार्यकाल यो संविधान अनुसार 5 वर्षको कार्यकाल उहाँको रहेको छ। के 5 वर्ष हामी धारा 38 नियमावलीको धारा 38 देखाएर सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो?
अघिल्लो पटकको संसदमा तपाईँहरू 20 हामी 14 थियौँ। त्यतिखेर प्रधानमन्त्री उपस्थित नहुँदा हामीले यसरी नै संसदै भङ्ग गरेका थियौँ, रिबन पनि बाँधेका थियौँ। तर आज नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन।
सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदको बैठकमा उपस्थितिका लागि मिति तोक्ने कुनै अधिकार नभएको स्पष्ट पार्नुभयो। सभामुखका अर्यालले कुनै पनि सांसदहरूलाई सभामा उपस्थितिका लागि कार्यतालिका तोक्ने अधिकार र आधार आफूसँग नभएको स्पष्ट गर्नुभएको हो।
सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भनेर म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ।
प्रधानमन्त्री शाहले आफ्नो तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बोल्न पठाएको जानकारी सभामुखले बैठकमा गराए पनि विपक्षीहरू अडानबाट टसमस भएनन्। बुधबार बारम्बार स्थगित भएको बैठक बिहिबार 11 बजेका लागि बोलाइएको छ।
हरेक वर्ष सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आएको छ। यस वर्ष पनि सरकारको 2083-84 को नीति तथा कार्यक्रम वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट सार्वजनिक भइसकेको छ। सरकारले प्रतिबद्धता भन्दा पनि बढी कार्यान्वयन गर्ने आम नागरिकको अपेक्षा छ। एक रिपोर्ट।
हरेक वर्ष सरकारले नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्दै आएको छ। यो सरकारको कर्तव्य पनि हो र दायित्व पनि हो। यस वर्ष पनि सरकारले नीति तथा कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ। यसमा सरकारले शिक्षा, स्वास्थ्य, विकासका पूर्वाधार, बालबालिका तथा महिला धेरै कुराहरू समावेश गरिएका छन्। यसै विषयमा रहेर आज हामी जनताका प्रतिक्रियाहरू, सर्वसाधारणका प्रतिक्रियाहरू लिन यहाँ आइपुगेका छौँ।
पुरानो दलहरूलाई हेर्दाखेरि नयाँ सरकारले लगभग भनौँ न अब एक टाइपको गरिबहरूको लागि मतलब कि अब छ टाइपको भन्ने टाइपको गरेको छ होइन। जस्तै कि त सुकुम्बासीलाई हेर्दा भने अब नदी किनारमा थियो पहिला, मतलब सुकुम्बासीहरू थिए, अब तिनीहरूलाई अब लालपुर्जाको मतलब व्यवस्था गरिराखेको छ, विभिन्न मतलब कि अब सुरक्षित ठाउँहरू व्यवस्थित गरिराखेको छ। जस्तै कि अब स्वास्थ्य संस्थामा स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने अब के भन्छ होइन, अपाङ्ग मैत्री वातावरणहरू सिर्जना गरेको छ। अब त्यसै नयाँ सरकारले लगभग 5 वर्षभित्र 15 लाख युवाहरूलाई मतलब रोजगारी सिर्जना गर्ने भनेको छ। अब नयाँ नयाँ केही गर्ला नि।
मधेसको कुरा गरौँ न त, मधेसको कुरा हामी हेर्दाखेरि अब धेरै जस्तो होइन स्वास्थ्य जुन एचएहरूको जुन छ नि धेरै कोटाहरू बचाएर राखेको छ होइन। अनि त्यसपछि हामीले बचाएर करारमा राखेको छ। त्यही कारणले म जुन सरकारले यहीँ भन्न चाहन्छु कि छिट्टैभन्दा छिट्टो त्यो मधेसको जुन खारेज गरोस् र जुन एचएवालालाई अलि भारी मात्रामा विज्ञापन खोलोस् भन्ने म आशा राखेको छु स्वास्थ्यतर्फबाट होइन। शिक्षा, स्वास्थ्य लगायतका गुणस्तरीय शिक्षाहरू होइन, गरिबीहरूको जुन छ होइन, सुकुम्बासीहरूको पनि एउटा राम्रो व्यवस्था मिलाइदिनु पऱ्यो भन्ने एउटा होइन चाहना छ होइन। अब शिक्षा क्षेत्रमा अलि होइन हाम्रो मधेसतिर पनि धेरै होइन पढाइ त राम्रो भइरहेछ, तर होइन के भनौँ धेरै जस्तो हामी टिचरहरू पनि हेरिरहेको छौँ पूर्ण रूपमा आफ्नो काम होइन कामप्रति आकर्षित भइरहेको छैन विद्यार्थीहरूले। जस्तै हामी हेर्छौँ भने दुर्व्यसनको कारणले हामी होइन त्यहाँ विद्यार्थीहरू पनि कमजोर भइरहेछ होइन।
अहिले चाहिँ हेर्ने हो भने चाहिँ हाम्रो स्पेसली अलिकति चाहिँ अब हाम्रो स्पेसली यङ्स्टरलाई, युवावस्थालाई अलिक रोजगारको मैले अवसर, मैले पर्सनली व्यक्तिगत रूपमा भन्ने हो भने पनि मैले अलिक रोजगारको चाहिँ अवसरहरूको अलिक निडेड भइरहेछ। युवा अलिक विदेश बढी पलायन भइरहेछन् होइन, तिनलाई चाहिँ अलिक रोजगारलाई पहिलो प्राथमिकतामा राख्ने, अनि त्यसपछि शिक्षालाई चाहिँ अझै मोडर्नाइज गरेर अझै त्यो आधुनिक तरिकाबाट के हुन्छ त्यो अलिक अहिले हाम्रो वेस्टर्न कन्ट्रीहरूभन्दा पनि अझै नेपाललाई त्यो अगाडि बढाउनको लागि विभिन्न टुल्सहरू त्यसलाई चाहिँ कसरी अगाडि बढाउने, शिक्षालाई चाहिँ अझै मोडलाइज गरेर त्यसलाई थप हाम्रो जुन एसई लेभलसम्ममा हुन्छ विद्यार्थीलाई त्यति बेला नै स्टडी बेसभन्दा पनि वर्क बेस भएर त्यहाँ अलिक बनाएर चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ सरकारले चाहिँ जो चाहिँ एउटा चाहिँ रोजगारीलाई चाहिँ प्रमुख आधार मान्नुपर्छ, किनभने यसले गर्दा चाहिँ युवाहरू चाहिँ देशमा चाहिँ धेरै छन्, तिनीहरूलाई चाहिँ स्वरोजगार बनाएर चाहिँ देशको विकास गर्न चाहिँ योगदान पुर्यायो भने चाहिँ राम्रो हुन्थ्यो। जो चाहिँ विदेश पलायन रोक्यो भने यस्तो कुराहरू भयो। र अहिले चाहिँ जुन चाहिँ एउटा कन्सेप्ट चाहिँ राम्रो लागेको छ, जो शिक्षा क्षेत्रमा चाहिँ केही परिवर्तन भएको छ, जस्तै चाहिँ तपाईँको चाहिँ राष्ट्रिय परीक्षा बोर्डको एसीको रिजल्टहरू चाहिँ एकदमै स्पिड निकालेको छ होइन, राम्रो काम गरेको छ।
देशमा जस्तै उद्योग धन्दाहरू जस्तै यस्तो कुराहरूमा इन्भेस्ट गर्यो भने चाहिँ मलाई चाहिँ नेपालको फ्युचर अलिक बेटर हुन्छ जस्तो लाग्छ। यही नै रहिराख्ने हो, मान्छेले आफूले कमाएको 100% जस्तै 80% अबभ नै शिक्षा र स्वास्थ्यमा लगाइरहेको छन् होइन, मान्छेले कमाएको जति यो यस्तै रेसियोमा जाने हो भनेपछि चाहिँ हाम्रो कन्ट्रीमा अझै विकास हुन्छ भन्ने कुरा म चाहिँ त्यो बिलिभ गर्न सक्दिनँ।
सरकारले यस वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। यसमा शिक्षा, स्वास्थ्य, खानेपानी, विकासका पूर्वाधार, सहकारी पीडित जस्ता धेरै कुराहरू लिएर कामहरू अगाडि बढाइएका छन्, रणनीतिहरू तयार पारिरहेको छ। यसमा जनताहरूले कसैले आशावादी लिएका छन् भने कसैले यसलाई नराम्रो तरिकाले पनि हेरिरहेका छन्, कसैले राम्रो तरिकाले पनि हेरिरहेका छन्। अबको दिनहरूमा सरकारले के कस्तो रणनीतिहरू अगाडि ल्याउँछ त समयले पक्कै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ दिपा नेउपाने।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। युवाहरू रहरले देश छाड्दैछन् या बाध्यताले भन्ने यो प्रश्न नागरिक समाजमा गुन्जिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षमा देखिने दृश्यले मुलुकको भविष्य कता जाँदैछ भन्ने प्रश्न गरिरहेको छ। हातमा राहदानी र आँखामा सपना बोकेर लामबद्ध रूपमा उभिएका युवाहरूको के त्यो रहर हो या बाध्यता?
वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार दैनिक 2000 देखि 3000को हाराहारीमा श्रम स्वीकृति लिएर युवाहरू देश छाडेर बाहिरिरहेका छन्।
विदेश अध्ययनका लागि दैनिक करिब 300 देखि 400 विद्यार्थीले एनओसी लिने गरेका छन्। आर्थिक सर्वेक्षण 2081-82 का अनुसार वैदेशिक रोजगारीमा जान नयाँ श्रम स्वीकृति लिएको संख्या 64,61,019 पुगेको छ भने जसमध्ये महिला 6.7% र पुरुष 93.3% छन्। नेपालको संविधानले मौलिक हकको रूपमा रोजगारीको हक र शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। तर आम युवाहरूको जीवनको हकमा संविधानको व्यवस्था अहिलेसम्म कार्यान्वयन भएकै छैन। राज्यले श्रम ऐन र सामाजिक सुरक्षाको व्यवस्था गरेको छ र श्रम ऐन 2074मा श्रमिकका हकहितको कुरा गरे पनि निजी क्षेत्रमा यसको कार्यान्वयन न्यून देखिन्छ। साथै युवाहरूलाई स्वदेशमा स्थापित गर्न सामाजिक सुरक्षाको व्यवस्था गरे पनि नीतिगत अस्पष्टताका कारण कार्यान्वयन हुन सकेको छैन। नेपालको शैक्षिक क्षेत्रमा हुने राजनीतिक भागभण्डा र समयमै परीक्षा र नतिजा प्रकाशित नहुने प्रवृत्तिले आम विद्यार्थीहरूमा नैराश्यता उत्पन्न गरेको छ। सार्वजनिक पदहरूमा योग्यता भन्दा पनि नातावाद र राजनीतिक आस्थाका आधारमा अवसरहरूको वितरण हुनुले पनि युवाहरू विदेशिन बाध्य छन्।
रहरभन्दा पनि बाध्यताले विदेश जानु परेको छ, किनभने यहाँ सोचे जतिको न त रोजगार छ न त केही। तपाईँ हेर्नुहोस्, यो राजनीतिक पनि अस्थिरता छ यो देशमा। सोचे जस्तो तपाईँको न त यहाँ बिजनेस गर्न सकिन्छ। बिजनेस गर्यो कि यहाँको आन्दोलनकारीहरूले बिजनेस, तपाईँ अस्तिको आन्दोलनमा हेर्नुभयो, त्यो भाटभटेनी जलाइदिने, अलिकति सुरक्षाको दृष्टिकोणले पनि यहाँ छैन। त्यही भएर मान्छे यहाँ रहरले भन्दा पनि विदेश बाध्य कारण चाहिँ मेन हो।
न्यूनतम पारिश्रमिकले नागरिकलाई आधारभूत आवश्यकताको परिपूर्ति गर्न समेत हम्मे हम्मे पारेको छ। क्षमता र योग्यता अनुसारको पारिश्रमिक पाउन नसक्नु र विदेशमा नै आफ्नो जीवनको सुरक्षा देख्नु नै वैदेशिक रोजगारका लागि पलायन हुनुको कारण बनेको छ। पछिल्लो समय नेपाली समाजमा विदेश जानु नै सफलताको दृष्टिले हेरिने प्रवृत्ति बढेको छ। आफन्त र छिमेकीले विदेशबाट लिएका विलासिताका सामानहरू देख्नु र उनीहरूले जोडेका सम्पत्तिको देखासिकी गर्ने परिपाटी छ। समाजका जान्ने र बुझ्नेहरूले नै नेपालमा बसेर के हुन्छ र भन्ने भाष्य स्थापित गरिदिने र युवाहरूलाई निरुत्साहित पारिदिने प्रवृत्ति बढेको छ। विदेशी विश्वविद्यालयको डिग्रीलाई ठूलो उपलब्धिको दृष्टिले हेरिनु पनि युवा पलायनको मुख्य कारण हो।
पनि हो, रहर पनि हो। किन भनेपछि जुन लो लेभलको छन्, +2 पछि विदेश गइरहेछन्, त्यसमा चाहिँ तिनीहरूको साइकोलोजिकल इम्प्याक्ट पनि छ। किनकि साथी गयो म पनि जान्छु भन्छ, त्यहाँको लाइफस्टाइल अलिकबाट मोहित छन् होइन। अब माथिल्लो लेभलमा चाहिँ मास्टर्स डिग्रिस गरेर एमफिलको लागि पिएचडीको लागि जान्छन्। उनीहरू चाहिँ यहाँ स्कोप नदेखेर अथवा इन्कमहरूको लेभल कम भएर यस्तो यस्तो कुराले पनि जाने गइरहेको।
रहरको लागि जाने विद्यार्थीहरू चाहिँ जस्तो अब हुन्छ नि, एउटा उच्च स्तरीय परिवार अन्तर्गत परिवार अन्तर्गत पर्दछन् भने जुन अब बाध्यताको लागि गइरहन् नि उनीहरू चाहिँ अब यो देशमा केही अब रोजगारीको अवसरहरू सिर्जना हुन नसक्नाले अब त्यहाँ विदेशमा गएर केही अब आय आर्जन गर्नाले एउटा जानु परेको छ।
सरकारले युवाहरूलाई स्वदेशमै रोजगार र आत्मनिर्भर बनाउन शिक्षा र सिपको तालमेल मिलाई युवाहरूलाई सृजनशील कार्यहरूमा लगाउनुपर्छ। विश्वविद्यालयलाई राजनीति मुक्त बनाई युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। युवाहरूलाई सहुलियतपूर्ण ऋण दिने प्रक्रियालाई बैंकको झ्यालबाट सहज वातावरण सिर्जना गर्नुपर्छ। साथै स्टार्टअपहरूलाई सुरुवाती 5 वर्षमा कर छुट र प्राविधिक सहयोग उपलब्ध गराई स्वदेशमा स्थापित गर्न नीतिगत सुनिश्चितता गर्नुपर्छ। सरकारी सेवालाई जनतामुखी र डिजिटलाइजेसन गरी कार्य सम्पादन गर्ने वातावरण सिर्जना गर्नुपर्छ। समाजमा रहेको ब्लू कलर जब अर्थात् शारीरिक श्रमलाई आम मानिसले हेर्ने दृष्टिकोण बदल्न समान किसिमको पारिश्रमिक र अभियानहरू राज्यले चलाउन सक्नुपर्छ। युवाहरूले विदेशमा सिकेका सिप सरकारले स्वदेशमै सदुपयोग हुन सक्ने नीतिगत व्यवस्था हुनुपर्छ। युवाहरूको विदेश मोह केवल व्यक्तिगत रहर मात्र होइन, यो त राज्यको कमजोर प्रणालीको उपज हो। जबसम्म राज्यले स्वदेशमा युवाहरूलाई प्राप्त सम्भावनाहरू छन् भन्ने भावनाको स्थापना गर्न सक्दैन, तबसम्म युवा पलायनमा रोक्न सकिँदैन। त्यसैले देश बनाउन युवा चाहिन्छ र युवा टिकाउन देशमा आशा र अवसर चाहिन्छ। यद्यपि राज्यले बौद्धिक पलायनलाई आर्जनमा बदल्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र ज्ञवालीको रिपोर्ट।
सरकारले कार्य विभाजन नियमावली र भूमि सम्बन्धी नियमहरू स्वीकृत गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 लाई स्वीकृत गर्ने निर्णय गरेको हो। बैठकपछि सरकारका निर्णयहरू सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले प्रशासनिक र कानूनी प्रक्रियालाई थप व्यवस्थित बनाउन विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन प्रस्तावलाई समेत स्वीकृति प्रदान गरिएको बताउनुभयो। बैठकले भूमि व्यवस्थापनसँग सम्बन्धित कानूनी प्रावधानलाई परिमार्जन गर्दै भूमि सम्बन्धी 21 संशोधन नियमहरू 2083 स्वीकृत गरेको छ।
नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने, सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा प्रतिनिधि सभाका सदस्य माननीय सुशील खड्का बागलुङ र माननीय योगेश गौचन थकाली मुस्ताङलाई मनोनयन गर्ने। त्यसैगरी भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गर्ने।
मन्त्री परिषदले सरकारी लगानी व्यवस्थापन समितिको सदस्य पदमा दुईजना प्रतिनिधि सभा सदस्यहरूलाई मनोनयन गर्ने निर्णय गरेको छ, जसमा सांसद सुशील खड्का र योगेश गौचन थकाली रहनु भएको छ।
राष्ट्रिय सभाका सांसदहरूले मूल्यवृद्धि नियन्त्रण, रोजगारी सिर्जना, सुकुम्बासी समस्याको दीर्घकालीन समाधान खोज्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकको शून्य समयमा सांसदहरूले जातीय विभेदका घटना न्यूनीकरण र रुग्ण उद्योग सञ्चालनमा ध्यान दिन पनि सरकारसँग आग्रह गरेका छन्।
झन्डै 2/3 बहुमत प्राप्त सरकारले रुग्ण उद्योगहरूलाई सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गरेको छ र गोरखकाली 210 रोपनी जमिनमा फैलिएको अत्यन्त सुन्दर मर्स्याङदीको किनारमा रहेको गोरखकाली रबर उद्योग यो मुलुकको गौरवकै रूपमा रहेको उद्योग हो। यो उद्योग सञ्चालन हुन्छ कि हुँदैन र कहिलेदेखि सुरु गरिन्छ?
यो सरकार रोजगार दिने भनेर बनेको एक महिनाभित्र 62,000 मान्छेहरू विदेशी भूमिमा काम गर्न गएका छन् भने निर्मला बस्याल जस्ताले आत्महत्या गरेर जहाँ दुबईको भिसा थियो, दुबईको भिसाबाट कतारमा गएर उनले त्यहाँ बस्न नसकेर आत्महत्या गरेको छ, जसले चाहिँ दलालले 5 लाख रुपियाँसम्म त्यो मान्छेलाई बिक्री वितरण गर्ने परम्परा रहेछ।
अन्तर्जातीय प्रेम विवाह गरेकै कारण श्रीकृष्ण विश्वकर्माको षड्यन्त्रमूलक हत्या भएको छ। सुर्खेतकी छात्र इनिसा विक हत्या प्रकरण, रोल्पाका अबोध बालक घरभित्र पुगेको भन्दै मरणासन्न हुने गरी कुटिएको छ। राजसभा सरकार दलित समुदायको लागि न्याय मरेको हो।
2083-84 को नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिबाट संयुक्त बैठकमा प्रस्तुत भइरहँदा सम्मान्य प्रधानमन्त्री बिचैमा उठेर हिँड्नुभयो। उहाँको यस कार्यबाट सम्मान्य राष्ट्रपतिको मात्र होइन, सिङ्गो सदनको अपमान भएको छ। आफैले निमन्त्रणा गरेका राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेतमा मतदान नगरी हिँड्नु कस्तो सभ्यता हो, कस्तो संस्कृति हो?
भाँचिएको कलमले न इतिहास लेखिन्छ न त जीवनी नै। लोकतन्त्रमा अल्पमतको कदर हुन्छ, तर आज सरकारले आफ्नै बहुमतको कदर नगरी अध्यादेशको बाटो रोजेको देखिन्छ। सरकार प्रमुखको सम्मानहीनता र मौनताले जवाबदेहिताको कस्तो इतिहास रच्न खोजिएको बुझ्न सकिएन।
सर्वसाधारण जनतालाई चाहिँ ट्राफिक नियम लागू गराउने, तर सिंहदरबार जुन किसिमले चाहिँ सिंहदरबारभित्र चाहिँ जुन किसिम निकायले चाहिँ ट्राफिक नियम चाहिँ कार्यान्वयन गर्ने हो, त्यो भित्र चाहिँ सडकको पेटीमा गाडी पार्किङ गर्ने, जता पायो पार्किङ गर्ने, पैदल हिँड्ने ठाउँमा चाहिँ पार्किङ गर्ने, यो राम्रो खालको भएन। सर्वसाधारणलाई चाहिँ कानुन लाग्ने, सिंहदरबारभित्रका मान्छेहरूलाई, कर्मचारीदेखि लिएर नेताहरूलाई कसैलाई पनि कारबाही नहुने।
बुधबारको बैठकमा राष्ट्रिय सभामा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक सम्बन्धी प्रतिवेदन पेश भएको छ। विधायन व्यवस्थापन समिति सभापति कृष्णबहादुर रोकाईले राष्ट्रिय सभामा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको हो।
नेपाली कांग्रेसका नेता श्याम घिमिरेले पार्टीभित्र सबै पक्षलाई समेटेर सम्मानजनक एकता कायम गर्न नेतृत्वलाई आग्रह गर्नुभएको छ। बागमती प्रदेश स्तरीय विशेष भेलालाई सम्बोधन गर्दै नेता घिमिरेले सबै पक्षलाई समेटेर सम्मानजनक एकता कायम गर्न नेतृत्वलाई आग्रह गर्नुभएको हो। उहाँले संस्थापन पक्षले एकलौटी ढंगले अघि बढ्न खोजे आगामी निर्वाचनमा पार्टीले थप गम्भीर क्षति बेहोर्नुपर्ने चेतावनी पनि दिनुभयो। नेता घिमिरेले आफूहरूको उद्देश्य पार्टी विभाजन नभई समग्र कांग्रेसलाई एक ढेक्का बनाउनु रहेको प्रश्न पार्नुभयो। उहाँले नेतृत्वले पिक एन्ड चुजको नीति अपनाएर आफू अनुकूलका व्यक्तिहरूलाई मात्र केन्द्रीय समितिमा मनोनयन गरेको आरोप लगाउनुभयो। पछिल्लो समय गरिएको 19 जनाको नियुक्तिले पार्टीमा सबैलाई समेट्ने संकेत नदेखाएको उहाँको तर्क छ।
स्वाभिमान पूर्ण ढङ्गले, सम्मानजनक ढङ्गले पार्टी एकता गरेर जाने, पार्टीभित्रका सम्पूर्ण साथीहरूलाई समेटेर जाने दायित्व अहिलेको संस्थापन पक्षको हो। र त्यो कुरामा संस्थापन पक्ष लाग्छ कि लाग्दैन? संस्थापन पक्षको अहिलेसम्मको क्रियाकलाप हेर्दा त्यो अवस्था देखिन्न। उहाँहरूले चुज एन्ड पिक, आफूलाई मन परेको मान्छे टिप्दै केन्द्रीय समितिमा राख्दै गरेको देखियो। यो 19 जनाको नियुक्तिले पनि त्यो देखायो।
र त्यसले गर्दाखेरि तपाईलाई के छ भने यो अवस्थाले कांग्रेस समग्रमा एक हुने अवस्था छैन।
पार्टी एकताका लागि प्रस्ताव पेश गर्दै उहाँले विगतमा गिरिजा प्रसाद कोइरालाले नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक बीच गरेको एकताको मोडल अपनाउनु पर्नेमा जोड दिनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले 2 वर्षभित्र मधेस प्रदेशलाई पूर्ण साक्षर घोषणा गर्ने गरी कार्ययोजना अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साक्षरता सम्बन्धी कार्यदलले बुझाएको प्रतिवेदन बुझ्दै गर्दा मन्त्री पोखरेलले मधेस प्रदेशमा रहेका 8,33,171 जना निरक्षरहरूलाई साक्षर बनाउन अल्पकालीन र दीर्घकालीन रणनीति अवलम्बन गर्ने बताउनु भएको हो। उहाँले यसलाई सम्बोधन गर्न नीतिगत र कानुनी सुधारका साथै तत्काल कार्यान्वयनमा लैजाने गरी दुईवटा पाटोबाट काम अगाडि बढाइने स्पष्ट पार्नुभयो। देशभर विद्यालय भर्ना दर उच्च रहेकाले भविष्यमा निरक्षरको संख्या नबढ्नेमा आफू विश्वस्त रहेको बताउँदै मन्त्री पोखरेलले विद्यार्थी बीचमै कक्षा छोड्ने समस्यालाई मुख्य चुनौतीका रूपमा औल्याउनुभयो। भर्ना भएका विद्यार्थी पुनः निरक्षर हुने अवस्था आउन नदिन प्रभावकारी भूमिका खेल्ने उहाँको भनाइ छ।
8,33,171। त्यसलाई दुईटा तरिकाबाट हेरिनुपर्छ। एउटा चाहिँ दीर्घकालीन रूपमा अर्को 8,33,171 सङ्ख्या नआउनको लागि हामीले लिनुपर्ने स्टेप्सहरू, त्यो नीतिगत रूपमा कानुनी रूपमा हामीले चाल्नुपर्ने त्यो स्टेप्सहरू के के छ, त्यो पहिलो कुरा भयो। र अर्को चाहिँ एकदमै यो भनेको चाहिँ सर्ट टर्म र मिडियम टर्मको लागि चाहिँ त्यो नम्बर अहिले तत्काल घटाउनको लागि के गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले दुई तरिकाबाट हेर्न एकदमै जरुरी छ। अब दीर्घकालीन रूपमा हामीले चाहिँ अहिलेको जुन नेपालभरिका देशभरि सम्पूर्ण जिल्लामा चाहिँ हामीले जति पनि इनरोलमेन्ट रेट हामीले देखेका छौँ विद्यालयमा, त्यो अलिकति उच्च नै भएको हुनाले भविष्यमा त्यो सङ्ख्या आउँदैन भन्ने कुरामा हामी
तत्कालको समस्या समाधानका लागि कार्यदलले बुझाएका व्यक्तिदेखि व्यक्तिसम्म सिकाउने पद्धति र सामुदायिक सिकाइ केन्द्र मार्फत सञ्चालन गरिने कार्यक्रमहरूलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ज्येष्ठ नागरिक दायित्व पूरा गरिसकेका नभई समाजलाई मार्गदर्शन दिन सक्ने महत्त्वपूर्ण शक्ति हुन्। तर वैदेशिक रोजगारी, बदलिदो जीवनशैलीसँगै नेपाली समाजमा ज्येष्ठ नागरिक र युवा पुस्ताबीचको दूरी बढ्दै गइरहेको छ। एक रिपोर्ट। प्रविधिको तीव्र विकास, बदलिदो जीवनशैली र बढ्दो वैदेशिक पलायनसँगै नेपाली समाजमा ज्येष्ठ नागरिक र युवा पुस्ताबीचको दूरी बिस्तारै बढ्दै गएको पाइन्छ। एक समय परिवार र समाजका निर्णयकर्ता, अनुभवका स्रोत र संस्कारका हस्तान्तरणकर्ता मानिने ज्येष्ठ नागरिकहरू अहिले धेरै घरमा एक्लोपन र उपेक्षाको अनुभूति गर्न बाध्य भएका छन्। विशेष गरी रोजगारी, अध्ययन र अवसरको खोजीमा ठूलो संख्यामा युवाहरू विदेशिने क्रम बढेसँगै गाउँघरमा वृद्ध वृद्धा मात्रै रहने अवस्था सिर्जना भएको छ। यसले केवल पारिवारिक सम्बन्ध कमजोर बनाएको मात्र छैन, पुस्तान्तरण हुँदै आएको ज्ञान, सीप, संस्कृति र जीवन अनुभव समेत हराउँदै जाने खतरा बढाएको छ। ज्येष्ठ नागरिकलाई केवल संरक्षणको विषयका रूपमा नभई समाजका जीवित पुस्तकालयका रूपमा लिनुपर्ने अहिलेको समयको आवश्यकता हो। ज्येष्ठ नागरिकहरूले जीवनभरको अनुभव, संघर्ष, सीप र सामाजिक ज्ञान नयाँ पुस्तासम्म पुग्न नसक्दा समाजले ठूलो बौद्धिक र सांस्कृतिक क्षति बेहोर्नु परेको छ। अहिलेका युवाहरू प्रविधि र आधुनिकतासँग नजिकिँदै जाँदा परिवारभित्रको संवाद घट्दै गएको ठूलो यथार्थ र त्यसले पुस्ताबीच भावनात्मक दूरी बढाइरहेको छ। वैदेशिक रोजगारीले नेपालको अर्थतन्त्रमा योगदान पुर्याए पनि यसको सामाजिक प्रभाव गम्भीर बन्दै गएको छ। विदेशिएका सन्तानको प्रतीक्षामा गाउँघरमा एक्लै बसिरहेका ज्येष्ठ नागरिक मानसिक तनाव, असुरक्षा र भावनात्मक पीडाबाट गुज्रिनु परेको अवस्था छ। कतिपय ज्येष्ठ नागरिक आफ्ना अनुभव सुनाउने, आफ्ना सिप सिकाउने र परिवारसँग समय बिताउने अवसरबाट समेत वञ्चित हुँदै गएका छन्।
अबको हामीले चाहिँ देख्दाखेरि त धेरै जसोको त छोराछोरी विदेशमा छन्। अब यो छोराछोरी भनेको त विदेशमा गएर आउने त बितेपछि हेर्न मात्रै आउने हो, होइन? मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अनि अब उनीहरूले हद्द गरे पैसा पठाइदिउँ भनेको हुन्छ, अनि फोन गरेर तपाईँलाई कस्तो छ त्यति मात्रै हो। म अस्ति मात्रै दुईचोटि एकै दिनमा फेन्ट भएँ, अहिले म 25-26 दिन मात्रै भएको छु। त्यसपछि मलाई उठ्न निकै गाह्रो भयो।
त साथीभाइ आइपुगेको थियो र पो मलाई ग्रान्डी हस्पिटल लगिदियो त, नभएको भए त हैन। अब म त्यति बेला त फेन्ट भएको बेला त म चाहिँ खल्तीबाट पैसा झिक्न सक्ने क्षमता छैन, त उतिखेर पैसा त राखिदियो 1 लाख रुपियाँ छोरीले तुरुन्तै, तर पनि साथीभाइहरू चाहिँ त्यति बेला नजिक भए।
सिनियर सिटिजनहरूको अनुभवहरूलाई इन्क्लुड गर्ने अथवा त्यो स्कुलहरूले खास गरेर कहिलेकाहीँ सिनियर सिटिजनहरूलाई बोलाएर विद्यार्थीहरूसँग अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्न सक्ने वातावरण बनाउनुपर्छ। त्यो धेरै फ्रुटफुल हुन्छ भन्ने मलाई लाग्यो। यो सुनेपछि अहिले त्यस्तो भइराखेको लाग्दैन। एउटा अर्को चाहिँ कस्तो लाग्यो भने विभिन्न ठाउँहरूमा, बजारमा, सहरमा अनि बजारोन्मुख ठाउँहरूमा चाहिँ सोसल क्लबहरू बनाउन सकिन्छ कि भन्ने लाग्यो, जहाँ सबै पुस्ताका, दुवै पुस्ताका मान्छेहरूलाई राखेर सुन्ने सुनाउने गर्ने एउटा काम हुनसक्छ होला। अर्को चाहिँ यो डिजिटलाइजेसन जुन भइराखेको छ नि, यो मिन्सहरू, मिडियम अफ कम्युनिकेसन भनौँ न अहिलेको, यसलाई पनि प्रयोग गरेर यो ग्याप्सलाई घटाउने र सुन्ने सुनाउने गर्न सकिन्छ कि।
समाजमा बढ्दो एक्लोपनले ज्येष्ठ नागरिकको स्वास्थ्यमा समेत असर पारिरहेको छ। उनीहरूको सम्मान, स्वास्थ्य उपचार, उचित खानपान र सामाजिक सुरक्षाको सुनिश्चितता राज्यको मात्र नभएर घरका युवा पुस्ताहरूको पनि प्राथमिकतामा हुनु आवश्यक छ। ज्येष्ठ नागरिक र युवा पुस्ताबीचको दूरी घटाउन घर परिवारभित्र संवाद बढाउने, विद्यालय तथा समुदाय स्तरमा अन्तरपुस्ता कार्यक्रम सञ्चालन गर्ने र ज्येष्ठ नागरिकका अनुभवलाई समाज निर्माणसँग जोड्ने नीति आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी।
सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले प्रविधिको विकास र सञ्चार क्षेत्रको सुदृढीकरण उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकारहरूसँगको अन्तर्क्रियामा मन्त्री तिमल्सिनाले 5G सेवाको कार्यान्वयन, सञ्चार क्षेत्रको सुधार र सुशासन प्रवर्धनमा प्रतिबद्ध रहेको स्पष्ट पार्नुभएको हो। मन्त्री तिमल्सिनाले 5G प्रविधि भित्र्याउन दृढ रहेको भन्दै यसका लागि रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिले 3300 देखि 3700 मेगाहर्ज ब्यान्ड निर्धारण गरिसकेको र यसको आधार मूल्य प्रति मेगाहर्ज 40 लाख तय भएको जानकारी उहाँले दिनुभयो। यस्तै बजारमा प्रतिस्पर्धा बढाउन तेस्रो मोबाइल अपरेटर ल्याउने विषयमा नेपाल दूरसञ्चार प्राधिकरणले अध्ययन गरिरहेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री तिमल्सिनाले लोकतन्त्रको मजबुतीका लागि जिम्मेवार पत्रकारिता अपरिहार्य रहेको बताउनुभयो। लोक कल्याणकारी विज्ञापनमा हुने गरेका अनियमितताको छानबिन हुने भन्दै उहाँले पत्रकारहरूको न्यूनतम पारिश्रमिकको विषयलाई पनि प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्रालय मातहतका निकायमा हुने सिस्टेमिक करप्सन र अनियमितताप्रति सरकार गम्भीर रहेको मन्त्री तिमल्सिनाको भनाइ छ।
लोकतन्त्रमा मिडियाको महत्त्व कति बलियो हुन्छ, जरुरी छ भन्ने कुरा सरकार जानकार छ, म व्यक्तिगत रूपमा जानकार छु, समग्र सरकार जानकार छ। तर लोकतन्त्र बलियो हुनको लागि जिम्मेवार पत्रकारिता चाहिँ आवश्यक छ। हेर्नुहोस्, तपाईँहरू सबैको शत्रु भनेको हाम्रो मात्रै होइन, हाम्रो समाजको र तपाईँ पत्रकारितामा लाग्नुहुने सबै पत्रकार मित्रहरूको शत्रु भनेको गैर जिम्मेवार पत्रकारिता हो। जिम्मेवार पत्रकारिताको लागि हामी सबै सँगै छौँ।
मन्त्री तिमल्सिनाले सञ्चारकर्मीहरूलाई मन्त्रालयसँग सम्बन्धित कुनै पनि अनियमितता वा समस्या प्रत्यक्ष जानकारी गराउन आग्रह गर्नुभयो। उहाँले पत्रकारहरूसँग नियमित संवाद गर्ने र सुझावहरूलाई नीति निर्माणमा समेट्ने विश्वास दिलाउनुभयो।
निर्वाचन आयोगले 2084 सालमा हुने स्थानीय तह र प्रदेशसभाको निर्वाचन एकै मितिमा गर्न राजनैतिक दलहरूलाई प्रस्ताव गरेको छ। आयोगले 2084 वैशाख 30 गते स्थानीय तह र मंसिर 4 गते प्रदेशसभाको पदावधि सकिने भएकाले यी दुवै निर्वाचन एकैपटक गर्न राजनैतिक दलहरूलाई प्रस्ताव गरेको हो। यसबाट राज्यको करिब 4 अर्ब रुपैयाँ भन्दा बढी खर्च बचत हुने कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। आयोगको कार्यालयमा भएको छलफलमा निर्वाचन सुधारका विविध पक्षबारे कुराकानी भएको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। छलफलका क्रममा गत निर्वाचनमा राजीनामा दिएर प्रतिनिधि सभामा प्रतिस्पर्धा गरेपछि रिक्त रहेका 74 स्थानीय तह र प्रदेश सभाका पदहरूमा निर्वाचन गर्ने विषयमा पनि परामर्श भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने एक सदस्यको निधन भई रिक्त पदमा निर्वाचन गर्न सरकारले यसअघि नै सिफारिस गरिसकेको उहाँले बताउनुभयो।
छलफल गर्नुको मुख्य विषयवस्तु भनेको गत फाल्गुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदाका बखत विभिन्न स्थानीय तहमा प्रतिनिधित्व गर्नुहुने कार्यरत नगर प्रमुख, उपप्रमुख र वडा सदस्यहरू र प्रदेश सभा सदस्यहरूले आफ्नो पदबाट राजीनामा दिएर उहाँहरू प्रतिनिधि सभाको सदस्य पदमा प्रतिस्पर्धी हुनुभयो, उम्मेदवार हुनुभयो र 74 स्थान चाहिँ स्थानीय तह र प्रदेश सभामा गएर रिक्त रहे र त्यो रिक्त रहेको स्थानमा निर्वाचन गर्ने कि नगर्ने, सुदूरपश्चिम राष्ट्रिय सभामा एकजना राष्ट्रिय सभाको सदस्यको मृत्यु भएको हुनाले पद रिक्त छ। त्यो रिक्त पदमा निर्वाचन गर्ने प्रयोजनको लागि हामीले सरकारलाई सिफारिस गरिसकेका छौँ कहिले निर्वाचन गर्ने भनेर।
आधुनिक प्रविधि भित्र्याउन र निर्वाचनलाई स्वच्छ, निष्पक्ष तथा भयरहित बनाउन नयाँ ऐन जरुरी भएको उहाँको तर्क छ। दलहरूबाट प्राप्त सुझावका आधारमा आयोगले मस्यौदालाई अन्तिम रूप दिई गृह मन्त्रालय मार्फत छिट्टै विधेयकमा पठाउनेछ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो राष्ट्रिय सम्मेलन असार 7, 8, 9 गते चितवनमा हुने भएको छ। सभापति रवि लामिछानेले राखिएको पहिलो राष्ट्रिय सम्मेलन असार 7, 8, 9 गते चितवनमा गर्ने प्रस्ताव केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको हो। पार्टी स्थापना दिवसको अवसर पारेर राष्ट्रिय सम्मेलन गर्न लागि हो। बुधबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले निर्णय अनुमोदन गरेको सचेतक प्रकाश चन्द्र परियारले जानकारी दिनुभएको हो। सम्मेलन गर्नका लागि मौजुदा केन्द्रीय समितिलाई नै आयोजक समितिमा रूपान्तरण गरिएको छ। आयोजक समितिको नेतृत्व पार्टी सभापतिले नै गर्ने निर्णय भएको छ। सम्मेलनलाई भव्य र व्यवस्थित बनाउन विभिन्न उपसमितिहरू समेत गठन गरिएको छ।
पार्टी केन्द्रीय समिति चाहिँ आयोजक समितिमा रूपान्तरण भएको छ। त्यसको नेतृत्व पार्टी सभापतिले नै गर्नुहुन्छ। अनि बैठकले चाहिँ धेरै उपसमितिहरू बनाएको छ। प्रतिनिधि व्यवस्थापन समिति, सङ्गठन विभाग चाहिँ स्वतः पद नै हुन्छ। प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि साजसज्जा समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति, सांस्कृतिक कार्यक्रम समिति, अतिथि सत्कार समिति, विधान संशोधन समिति र निर्वाचन आयोग चाहिँ केन्द्रीय समितिको बैठकमा आमन्त्रित हुन्छ।
सचेतक परियारका अनुसार राष्ट्रिय सम्मेलनमा 77वटै जिल्लाबाट करिब 2500 प्रतिनिधिको सहभागी हुनेछ। जिल्लाहरूसँगको समन्वयका लागि केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोक्ने प्रक्रिया अघि बढेको छ। राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा सातै प्रदेशमा विशेष प्रदेश अधिवेशन हुने कार्यतालिका समेत सार्वजनिक गरिएको छ। जसअनुसार जेठ 26 गते बागमती, 27 गते कोशी, 28 गते मधेस, 29 गते गण्डकी, 30 गते लुम्बिनी, 31 गते कर्णाली र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन तोकिएको छ। जेठ 1 गतेदेखि जनकपुर धाममा सातौं जनकपुर साहित्य महोत्सव हुने भएको छ। नवमिथिला फाउन्डेसनको आयोजना तथा फ्याक्ट नेपालको प्रायोजनमा हुने महोत्सव जेठ 3 गतेसम्म महेन्द्रनारायण निधि भवनमा सञ्चालन हुनेछ। 3 दिवसीय यस महोत्सवको औपचारिक उद्घाटन जेठ 1 गते दिउँसो 2 बजे मध्य प्रदेशका प्रमुख डाक्टर सुरेन्द्र लाभले गर्ने कार्यक्रम तय भएको छ। महोत्सवमा साहित्य, शिक्षा, स्वास्थ्य, नीति निर्माण, अर्थतन्त्र, सुशासन, राजनीति, खेलकुद, सम्पदा तथा सांस्कृतिक लगायतका विविध क्षेत्रमा आधारित 13वटा खुल्ला प्यानल छलफल गरिने आयोजक संस्थाका उपाध्यक्ष आदित्य नेपालले जानकारी दिनुभयो। महोत्सवका क्रममा मैथिली कथाको नेपाली संसार, माटिक लोक, जनकपुरको कनेक्टिभिटी र पर्यटनको भविष्य किन हुन्छ, खेलकुदमा खेलवाड कसरी फर्काउने, जनकपुरको शाश्वत तथा सञ्चारकर्मको बदलिदो परिदृश्य लगायतका विषयमा बहस हुनेछ। त्यसैगरी जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सम्भावना, चुनौती र मार्गचित्र र नेपाली महिला लेखन सङ्घर्षदेखि सिर्जनासम्म जस्ता समसामयिक र प्राज्ञिक विषयमा समेत गहन विमर्श गरिने फाउन्डेसनले जनाएको छ। महोत्सवको विशेष आकर्षणको रूपमा जेठ 2 गते बिहान सम्पदा पदयात्रा गरिनेछ। पदयात्रामा करिब 1200 देखि 1500 जना सहभागी हुने अपेक्षा गरिएको छ। पदयात्रामा सहभागी हुनेहरूका लागि एकै प्रकारको पोसाकको व्यवस्था गरिएको आयोजकले जनाएको छ।
नेपालमा विद्युतीय कारोबारको प्रयोग तीव्र रूपमा बढ्दै गएको पाइएको छ। 2082 चैत मसान्तसम्म डेबिट कार्ड, मोबाइल बैंकिङ तथा क्यूआर कोड मार्फत हुने कारोबारमा उल्लेख्य वृद्धि भएको तथ्याङ्कले देखाएको हो। नेपाल राष्ट्र बैंकका अनुसार 2082 चैत मसान्तसम्म डेबिट कार्ड प्रयोगकर्ताहरूले 1 करोड 3 लाख कारोबार मार्फत 80 अर्ब 9 करोडको बराबरको कारोबार गरेका छन्। त्यसैगरी मोबाइल बैंकिङ मार्फत 7 करोड 44 लाख कारोबार हुँदा 6 खर्ब 18 अर्ब 71 करोड बराबरको कारोबार भएको छ। मोबाइल बैंकिङ अहिले दैनिक आर्थिक गतिविधिको प्रमुख माध्यम बन्दै गएको देखिन्छ। यता क्यूआर कोड भुक्तानी प्रणाली पनि तीव्र रूपमा विस्तार भइरहेको छ। तथ्याङ्क अनुसार चैत मसान्तसम्म 5 करोड 46 लाख कारोबार मार्फत 1 खर्ब 53 अर्ब 47 करोड बराबरको कारोबार भएको छ।
सहकारी पीडितहरूले बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय घेराउ गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको नेतृत्वमा सहकारी पीडितहरूले बुधबार कार्यालय घेराउ गरेका हुन्। देउराली सहकारी सहित अन्य सहकारी पीडितहरूले सहकारीलाई समस्याग्रस्त घोषणा गरी आफूहरूको बचत फिर्ता दिलाउन माग गर्दै कार्यालयमा दबाव दिएका छन्। सहकारी पीडितहरूले बागमती प्रदेशमा रहेका 16वटा सहकारीलाई समस्याग्रस्त घोषणा गर्न माग गरेका छन्। पीडितहरूले कार्यालयमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि माग सम्बोधन नभएको भन्दै कर्मचारीहरूसँग आक्रोश व्यक्त गरेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
बुधबार शेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 4.15 अङ्क घटेको छ। यो कमीपछि नेप्से 2740 अङ्कमा बन्द भएको हो। बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा करिब 40% घटेको छ। अघिल्लो दिन 4 अर्ब 66 करोडको कारोबार भएकोमा बुधबार जम्मा 2 अर्ब 80 करोडको भयो। 339वटा कम्पनीका 56,43,000 किता सेयर 2 अर्ब 80 करोड रुपैयाँमा किनबेच भएको हो। यो कारोबार रकम गत फागुन 25 यताकै न्यून हो। त्यो दिन सर्किट ब्रेक लागेर स्थगित हुँदा पूरा कारोबार हुन सकेको थिएन। बुधबार 82 कम्पनीको मूल्य बढेको छ भने 176को घटेको छ। त्यस्तै 12 कम्पनीको मूल्य भने स्थिर रहेको छ। व्यापार र उत्पादन बाहेक सबै समूहगत सूचक घटेका छन्। व्यापार 1.50 तथा उत्पादन 0.47% बढे। बैंकिङ 0.24, विकास बैंक 0.19, फाइनेन्स 0.36, होटल तथा पर्यटन 0.42, हाइड्रोपावर 0.12, लगानी 0.22, जीवन बीमा 0.50, माइक्रो फाइनेन्स 0.52, निर्जीवन बीमा 0.61, अन्य 0.30 प्रतिशतले घटे। एसियन हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 11.42% बढ्यो। दोस्रोमा रहेको एसवाई प्यानलको 4.62% बढ्यो। धौलागिरी लघुवित्तको मूल्य 11.17% घट्यो। छापा एनर्जीको 9.43, रिजलाइन एनर्जीको 4.87% घट्यो। बुधबार एसवाई प्यानल, रिडी पावर, साहस ऊर्जा, सोलु हाइड्रो पावर र रिलायन्स स्पिनिङ मिल्सको धेरै कारोबार भएको छ।
नेपाल राष्ट्र बैंकले बुधबार 40 अर्ब निक्षेप खिचेको छ। अधिक तरलता कायम रहेपछि 42 दिनका लागि राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण बोल कबुल मार्फत निक्षेप खिचेको हो। अहिले वित्तीय संस्थाहरूमा कुल निक्षेप 77.5 खर्बभन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुधार मार्फत तरलता खिच्दै आएको छ। बोल कबुलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। दीर्घकालीन निक्षेप सङ्कलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले बोल गरेका बजार ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्ने रकम प्राथमिकताका क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गर्ने व्यवस्था छ। निक्षेप चुलिँदा बुधबार अनलाइन खरिद प्रणाली मार्फत बोल कबुल गरिएको हो। निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज 2083 असार 10 गते भुक्तानी हुने राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकको खुल्ला बजार कारोबार सम्बन्धी कार्यविधि अनुसार वित्तीय बजारमा दीर्घकालीन प्रकृतिको अधिक तरलता स्थिति देखिए त्यसको व्यवस्थापन गरी बजार ब्याजदर व्यवस्थित गर्न कारोबार सञ्चालन समितिले आवश्यकता अनुसार कुनै पनि दिन संरचनात्मक खुल्ला बजार कारोबार अन्तर्गत बढीमा 6 महिना अवधिको दीर्घकालीन निक्षेप सङ्कलन उपकरण प्रयोग गर्न सक्ने व्यवस्था छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
इरानसँगको लामो युद्ध र बढ्दो मुद्रास्फीतिका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको लोकप्रियतामा ह्रास आएको छ। स्ट्रेट अफ होर्मुज बन्द हुँदा विश्वव्यापी ऊर्जा आपूर्तिमा अवरोध पुगेको छ। यसबाट इन्धनको मूल्य बढेर विश्व अर्थतन्त्र नै जोखिममा परेको छ। यस्तो बेला ट्रम्प चीन भ्रमणमा पुगेका छन्। एक रिपोर्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणले विश्वको ध्यान खिचेको छ। एक वर्ष अघि दोस्रो पटक व्हाइट हाउसमा पदभार सम्हाल्दै गर्दा विशाल व्यापारिक शुल्कले मुख्य आर्थिक प्रतिद्वन्द्वी चीनलाई झुक्न बाध्य बनाउने ट्रम्पको महत्वाकांक्षा पूरा हुन नसकेको बेला यो भ्रमण केही सीमित व्यापारिक सम्झौतामा सीमित छ। ट्रम्पले कृषि र बोइङ विमान बिक्री अनि इरान युद्ध समाधान गर्न चीनको सहयोग खोज्ने विश्लेषण गरिएको छ। हुन त बेजिङ उड्ने बेला ट्रम्पले इरान युद्धमा चीनको कुनै सहयोग नचाहिने भनेका छन्। ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेट अक्टोबरमा व्यापार युद्ध रोकिएपछि पहिलो औपचारिक भेट हुनेछ। अहिलेको अवस्थामा ट्रम्पलाई चीनको आवश्यकता छ। दक्षिण कोरियाको एक हवाई अड्डामा भएको पछिल्लो छोटो भेटमा ट्रम्पले चिनिया सामानमाथिको 3 अङ्कको ट्यारिफ स्थगित गरेका थिए भने सीले दुर्लभ खनिजको विश्व आपूर्ति अवरुद्ध नगर्ने संकेत दिएका थिए। त्यस यता चीनले अमेरिकामाथि दबाव बढाउन आफ्ना आर्थिक रणनीतिहरू थप मजबुत बनाएको छ। ट्रम्प भने ट्यारिफ विरुद्ध अमेरिकी अदालतका निर्णय र इरानसँगको युद्धमा अल्झिएका छन्। इरान युद्धका कारण नोभेम्बरको मध्यावधि निर्वाचन अघि उनको लोकप्रियता घटेको छ। चीन भ्रमणमा दुई नेताले ग्रेट हल अफ the पिपलमा शिखर बैठक गर्ने, युनेस्को सम्पदा स्थल टेम्पल अफ हेभन भ्रमण गर्ने, राजकीय भोजमा सहभागी हुने तथा सँगै चिया र भोजन गर्ने कार्यक्रम छ। आर्थिक पक्षमा केही सीमित व्यापारिक सम्झौता र भविष्यको व्यापार व्यवस्थापन मात्रै देखिएको छ। ट्रम्पसँग अर्बपति इलन मस्क र टिम कुक लगायत व्यवसायीहरूको सानो टोली चीन पुगेको छ। ट्रम्पको 3 दिने चीन भ्रमण यस्तो समयमा भइरहेको छ जब इरानसँगको लामो युद्ध र बढ्दो मुद्रास्फीतिका कारण उनको लोकप्रियतामा ह्रास आएको छ। स्ट्रेट अफ होर्मुज बन्द हुँदा विश्वव्यापी ऊर्जा आपूर्तिमा अवरोध पुगेको छ, जसले गर्दा इन्धनको मूल्य अत्याधिक बढेर विश्व अर्थतन्त्रलाई नै जोखिममा पारेको छ। यो भ्रमणमा दुई देश बीचको व्यापारिक मतभेद सुल्झाउन बोर्ड अफ ट्रेड स्थापना गर्ने तयारी भइरहेको छ। यसका साथै ताइवानलाई 11 अर्ब डलरको हतियार बिक्री गर्ने अमेरिकी योजनाका कारण बेजिङ असन्तुष्ट रहेका बेला यो मुद्दा पनि वार्ताको मुख्य विषय बन्न सक्ने आकलन गरिएको छ। व्यापार बाहेक ट्रम्पले चीनको जेलमा रहेका संचार उद्यमी जिम्मी लाईको विषयमा पनि सीसँग छलफल गर्ने बताएका छन्। चीनले ट्रम्प प्रशासनबाट भविष्यमा प्रविधि निर्यात नियन्त्रण जस्ता प्रतिशोधात्मक व्यापारिक कदम नचाल्ने प्रतिबद्धता चाहेको छ। अक्टोबर यता चीनले आफ्नो आर्थिक प्रभाव अझ विस्तार गरेको छ। चीनबाट आपूर्ति श्रृङ्खला हटाउने विदेशी कम्पनीलाई दण्डित गर्न कानून ल्याइएको छ। दुर्लभ खनिज निर्यात अनुमति पनि कडा गरिएको छ। सर्वेक्षण अनुसार अहिले 53% अमेरिकीहरूले चीनसँग मैत्रीपूर्ण सहकार्य र संवाद गर्नुपर्ने पक्षमा छन्। यसकारण सम्बन्धलाई स्थिर राख्नु र व्यापार युद्धको विरामलाई निरन्तरता दिनु मात्रै पनि ट्रम्पका लागि उपलब्धि दावी गर्ने आधार बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
टर्कीको दक्षिण पूर्वी सानली उर्फा प्रान्तमा स्थित सिरियासँगको अक्चाकाले सीमा नाका 12 वर्षपछि लामो अन्तरालपछि सर्वसाधारणका लागि पुनः खुल्ला गरिएको छ। सिरियाको उत्तरी सहर ताल अब्यादको ठिक विपरीत दिशामा रहेको छ। सन् 2014 देखि पूर्ण रूपमा बन्द यो नाका 12 वर्षपछि सर्वसाधारणका लागि पुनः खुल्ला गरिएको हो। स्थानीय सञ्चार माध्यमहरूका अनुसार नाकामा सर्वसाधारणको उल्लेख्य चहलपहल देखिएको छ। नाका खुल्ला गरिएसँगै राहदानी जाँच कक्षहरूमा आवतजावत सुरु भएको छ भने सुरक्षा व्यवस्थालाई अत्यन्तै चुस्त बनाइएको छ। नाका खुलाउने बारे सानली उर्फा प्रान्तीय प्रशासनले एक सूचना जारी गर्दै राजधानीका आधारमा प्रवेश र बहिर्गमन प्रक्रिया सुरु हुने जानकारी दिइसकेको छ। सिरियामा जारी आन्तरिक द्वन्द्वका कारण सन् 2014मा यो नाका व्यापारिक तथा नागरिक आवतजावतका लागि बन्द गरिएको थियो। टर्कीको सैन्य अभियानपछि सन् 2019मा व्यापार, दाह संस्कार र सरकारी अधिकारीहरूको विशेष प्रयोजनका लागि यसलाई आंशिक रूपमा खोलिए पनि सर्वसाधारणका लागि भने यो अझै प्रतिबन्धित नै थियो। टर्की र सिरिया बीचको करिब 900 किलोमिटर लामो सीमा क्षेत्रमा हाल सञ्चालनमा रहेका 6वटा नाकाहरूमध्ये यो पनि एक हो। सन् 2011मा सिरियाली द्वन्द्व सुरु भए यता दुई देश बीचका अधिकांश सीमा नाकाहरू लामो समयदेखि बन्द वा प्रतिबन्धित रहँदै आएका छन्।
अब पालो खेल समाचारको।
नेपालका हरिनारायण शर्माले दोस्रो पेटाङ ट्रान्सप्लान्ट एसियन ओपन च्याम्पियनसिप 2026मा एक स्वर्ण र रजत पदक जितेका छन्। थाइल्याण्डमा सम्पन्न ट्रान्सप्लान्ट एसियन ओपन च्याम्पियनसिपको शर्माले नेसन्स ग्रुप अन्तर्गत पुरुष सिंगलमा स्वर्ण र मिक्स डबल्समा रजत पदक हात पारेका हुन्। प्रत्यारोपण खेलकुद संघका महासचिव शर्मा वर्ल्ड ट्रान्सप्लान्ट गेम्स फेडरेशनमा नेपालका टिम म्यानेजर हुन्। यो मृगौला प्रत्यारोपण गरेका खेलाडीले सहभागिता जनाउने प्रतियोगिता हो। प्रतियोगितामा 9 देशका 85 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा नेपालसहित अस्ट्रेलिया, भुटान, चीन, हङकङ, हंगेरी, भारत, मलेसिया र थाइल्याण्ड सहभागी थिए।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। बजारमा व्याप्त अनियमितता, कृत्रिम मूल्य वृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्न देशभर मूल्य पारदर्शिता सप्ताह जारी। गैर कानुनी क्रियाकलाप रोक्न कोशी ढुङ्गा हुने विश्वास।
प्रतिनिधि सभाको बैठक अवरुद्ध। प्रधानमन्त्रीको उपस्थिति हुनुपर्ने विपक्षीहरूको अडान। प्रधानमन्त्रीलाई उपस्थितिको मिति तोक्ने कुनै अधिकार नभएको सभामुखको तर्क।
कार्य विभाजन नियमावली र भूमि सम्बन्धी नियमहरू मन्त्री परिषदद्वारा स्वीकृत। सरकारी लगानी व्यवस्थापन समितिको सदस्य पदमा 2 जना प्रतिनिधि सभा सदस्य मनोनयन।
मध्य प्रदेशलाई 2 वर्षभित्र पूर्ण साक्षर बनाउने सरकारको लक्ष्य। 8,33,171 जना निरक्षरलाई साक्षर बनाउन अल्पकालीन र दीर्घकालीन रणनीति अवलम्बन गर्ने।
5G सेवाको कार्यान्वयन, सञ्चार क्षेत्रको सुधार र सुशासन प्रवर्धनमा सञ्चार मन्त्री तिमल्सिनाको प्रतिबद्धता। प्रतिस्पर्धा बढाउन तेस्रो मोबाइल अपरेटर ल्याउने योजना।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणमा विश्वको ध्यान। विश्व अर्थतन्त्र नै जोखिममा परेको अवस्थामा आर्थिक प्रतिद्वन्द्वी चीन र अमेरिकाको साझा रणनीतिमा आमचासो।
र थाइल्याण्डमा सम्पन्न दोस्रो पेटाङ ट्रान्सप्लान्ट एसियन ओपन च्याम्पियनसिपमा नेपालका हरिनारायण शर्मालाई 2 पदक, पुरुष सिंगलमा स्वर्ण र मिक्स डबल्समा रजत।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।